ज्यादती भइरहेछ। हामीले चाहिँ दिन प्रतिदिन चाहिँ फेसबुकमा, युट्युबमा, अनलाइन सोसियल मिडियाहरूमा चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो जीविकाको लागि थोरै स्रोत भएको मान्छेहरूले चाहिँ आफ्नो जीविका पाल्नलाई सानसानो व्यापारहरू गरिरहेछन्। उनीहरूमाथि चाहिँ नगरपालिकाले सरसफाइको रूपमा चाहिँ भनेको तिनीहरूलाई चाहिँ फोहोरको रूपमा जसरी चाहिँ दुर्व्यवहार जस्तो गरेको छ, एउटा चाहिँ साधारण चाहिँ नि मानव अधिकारको कुरा, एउटा संविधानले चाहिँ नि सुनिश्चित गरेको बाँच्न पाउने हकको अधिकारको कुरा लाई चाहिँ हनन भइरहेको छ। तर हामी मध्ये कसैले पनि त्यसमा चाहिँ प्रष्ट रूपमा सङ्गठित भएर बोल्न सकिरहेको छैनौँ। र अझ विशेष गरी यो बोर्डले पनि एउटा मायाको सद्भावले राज्यले चाहिँ आफ्नो जनता अनि आफ्नो पालिकामा आएको मान्छेहरूमाथि चाहिँ अलिकति सद्भावपूर्ण व्यवहार गर्नु पर्यो, यसरी चाहिँ व्यवस्थित गर्नु पर्यो। त्यसलाई चाहिँ नि कब्जा गर्ने लुट भनौँ न, एक हिसाबले चाहिँ राज्यले कुनै पनि हिसाब नराखिकन चाहिँ अरूको सामान कब्जा गर्नु भनेको त त्यो लुट हो। त्यो लुटको अधिकार त राज्यलाई पनि छैन भन्ने हिसाबले चाहिँ यसलाई यो चाहिँ हेर्दाखेरि पनि राम्रो देखेको छैन। र यो चाहिँ जसलाई परेको छ उनीहरूको त जीविकोपार्जन नै चाहिँ नि हनन भइरहेछ नि त। उनीहरू त ऋण लिएर गरिरहेछन्, के गरिरहेछन्, गर्न सक्ने सानो शिक्षाको ऊबाट पनि बाहिर भएको मान्छेहरूले आफ्नो जीविकोपार्जनको लागि निकालेको सानो उपायप्रति पनि त्यस्तो चाहिँ अमानवीय चाहिँ नि एकदम अनसेन्सिटिभ रूपमा चाहिँ जसरी व्यवहार गरिरहेछ त्यसलाई रोकौँ। विशेष गरी अनि आजको हाम्रो थिम पनि चाहिँ गरिबको चमेली बोल्दिने कोही छैन भनेर बालेन शाहले नै चाहिँ जुन गाना गाउनुभएको थियो त्यही परिवेशमा चाहिँ यसलाई फेरि सोच्दाखेरि त्यो चाहिँ बोल्ने कोही भएन र भनेर चाहिँ हामी उहाँहरूको पक्षमा बोल्नलाई भनेर यसरी भेला भयो।
ठेलागाडा व्यवस्थापन र फुटपाथ व्यवसायहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर जसरी हिजोको दिनमा मेयर बालेन शाहजीले आफ्नो चुनाव अगाडि, चुनाव घोषणाको अगाडि, चुनावको लड्नु अगाडि भनौँ, लड्नु अगाडि जसरी बोल्नुभएको थियो त्यसरी नै व्यवस्थापन गर्न सकिन्छ है भनेर मेयर साहबले नै हामीलाई यो कुरा भन्नुभएको हो नि त। भने व्यवस्थापन गर्न सकिँदो रहेछ। बाइपासमा पनि गरिरहेका छन् व्यक्तिले, अथवा नेपालमा मात्रै होइन, अरूले भन्छ कहाँ गरेको छ, विश्वमा कहाँ गरेको छ यस्तो प्र्याक्टिस भन्ने मान्छेको बुझाइ छ। विश्वमा धेरै ठाउँमा गरिएको छ, पेरिसमा गरिएको छ, सिडनीमा गरिएको छ, ब्याङ्ककमा गरिएको छ होइन। यी फुटपाथ नै दिनुपर्छ भन्ने कुरा होइन, सडकमै गर्न दिनुपर्छ भन्ने विषय होइन। कहाँ गर्न सकिन्छ त, यिनीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त, यिनी मुखा यी गरिबलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयले आज हामी यहाँ आएका छौँ। र आज मेयर साहबलाई यो हामीले विरोध प्रदर्शन होइन, उहाँलाई सुझाव दिएर उहाँले बिर्सिनु भयो कि उहाँलाई सम्झाउनुको लागि, घचघचाउनका लागि आज हामी युवाहरू यहाँ जम्मा भएका छौँ। र उहाँले यो सम्भवतः बुझेर यी कामहरूमा उहाँले व्यवस्थापन गर्न अघि लाग्नुहुन्छ भन्ने मेरो बुझाइ हो।
आज चाहिँ हामी यो काठमाडौँ महानगर अगाडि यो जुन काठमाडौँ महानगरको यो एउटा ज्यादतीपूर्ण अभ्यास भइरहेछ, यो सानो भनौँ न ठेलागाडा व्यापारीहरूदेखि लिएर यावत काम गर्नेहरूको लागि, त्यसको लागि चाहिँ आज हामीले प्रदर्शन गरेका छौँ। किन भन्दाखेरि मेयर साहबले नै चुनाव अगाडि चाहिँ भन्नुभएको थियो यो ठेलागाडाहरू व्यवस्थित गर्न सकिन्छ, विभिन्न टाइमहरू तोकेर चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ, उनीहरूलाई हामी व्यवस्थित गर्छौँ भन्ने उहाँको एउटा भाष्य थियो, त्यो चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो। तर चुनावपछि चाहिँ उहाँले एउटा ज्यादतीपूर्ण हिसाबले सानो वर्गलाई चाहिँ त्यसले मार पार्ने हिसाबले चाहिँ त्योहरू कामहरू भइरहेछ। त्यसको विरुद्ध चाहिँ हामीले एउटा मानवता पनि हेर्नुपर्छ। उनीहरूको भनौँ न कतिले अब त्यही व्यापारबाट नै आफ्नो दुई छाक टारिरहेछ, बच्चा बच्चीलाई पढाइरहेछ, त्यो भनेको त र यसले इकोनोमीलाई पनि एक हिसाबले चाहिँ बुस्ट गरिरहेछ। यो ठेलागाडा यो व्यापार भनेको चाहिँ दुवै भनौँ न किन्ने पनि छन् त्यहीँबाट र बेच्नेहरू पनि छन्, दुवै पक्षलाई चाहिँ यसबाट कामहरू भइरहेछ। तर बालेन शाहज्यूको त्यो महानगरको भनौँ न त्यो एउटा ज्यादतीपूर्ण किसिमले चाहिँ धेरै हानि भइरहेछ जस्तो हामीलाई फिल हुन्छ। त्यही भएर आज हामी यहाँ छौँ र उहाँको अब अरू कामहरू त राम्रै छ, तर पनि उहाँले अब जसरी यो काम गर्दा हुन्छ यसमा चाहिँ उहाँले अलिकति राम्रोसँग म्यानेज गरिदिनु भयो भने हामीलाई राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो।
यहाँ महानगर अगाडि चाहिँ एउटा प्रदर्शन गर्न आएका छौँ। म सम्झिन्छु स्वर्गीय प्रदीप गिरीले भन्नुहुन्थ्यो, एउटा नेतृत्व, एउटा नेता सफल खराब वा असल भनेर चाहिँ उसले देखाउने विकासको, भौतिक विकासको ठुलो सपना अथवा उसले बोल्ने राष्ट्रवादको ठुलो नाराभन्दा पनि उसले त्यस ठाउँमा बस्ने गरिब नागरिकलाई चाहिँ कुन दृष्टिकोणले हेर्छ, कस्तो व्यवहार गर्छ भन्ने कुराले चाहिँ ऊ असल कि खराब भन्ने कुरा निर्धारण गर्छ भन्नुहुन्थ्यो। आज हामी सबै युवाहरू यो महानगर अगाडि आउनुको पछाडि एउटा शब्दको कारण हामी यहाँ आएका छौँ। त्यो शब्द हो न्याय, जस्टिस। हरेक नागरिकले चाहिँ आत्मसम्मानले बाँच्न पाउनुपर्छ भन्ने संविधान प्रदत्त अधिकार हो। त्यो अधिकार के यहाँको ठेलागाडा व्यवसाय गर्ने खुद्रा व्यापारीहरूले पाए त? पाएनन्। जुन किसिमले नगर प्रहरीले चाहिँ निर्मम तरिकाले ठेलागाडाहरूको सामान फ्याल्ने, कुटपिट गर्ने काम गरेको छ, त्यो गैर कानुनी त छँदैछ।
अमानवीय पनि छ। त्यसैले हामी मेयर साहबलाई, उपमेयर साहबलाई चाहिँ जवाबदेही बन्नुको लागि, किनभने उहाँले चुनाव अगाडि चाहिँ जुन नारा लाउनु भएको थियो, जुन प्रतिबद्धता जनाउनु भएको थियो, त्यही कुराको लागि चाहिँ युवा मेयर हुनुहुन्छ, उहाँसँग हाम्रो अपेक्षा छ यो महानगर सुन्दर बनाउनुहोस् भन्ने छ। तर तपाईँको महानगर सुन्दर बनाउने यो जुन सुन्दरताको परिभाषामा चाहिँ गरिब नागरिकलाई पनि अटाइदिनुहोस्, उहाँहरूले न्याय दिनुहोस् भनेर नै आज हामी आयौँ।